यो हो काठमाडौंको गौरीशङ्कर हिमाल। यो एयरपोर्टबाट चाहिँ मजाले देखिन्छ, तर मैले चाहिँ यो भिडियो चाहिँ तपाईहरुलाई देखाउनको लागि चाहिँ यो अलिक वर आएर चाहिँ यो मध्यपुर ठिमी भक्तपुरमा चाहिँ गएर चाहिँ यो भिडियो बनाइरहेको छु। हिमाल धेरै टाढा छ, मैले मेरो क्यामेराबाट चाहिँ जति सक्दो नजिक ल्याएर चाहिँ तपाईहरुलाई चाहिँ देखाउने कोसिस गरिरहेको छु। त्यति धेरै हिउँ परेको त छैन अनि मौसम पनि अलिक त्यति क्लियर छैन काठमाडौंको। यो भिडियो चाहिँ देश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ अनि विदेशी मान्छेहरूले पनि हेर्न सक्नुहोस्। हाम्रो नेपालमा चाहिँ यति राम्रो राम्रो हिमालहरू छन्, प्राकृतिक सम्पदाले भरिपूर्ण हाम्रो नेपाल। यहाँहरूले देख्नुहोस्, इन्जोय गर्नुहोस्। हाम्रो देशमा यस्तो यस्तो ठाउँ छ भनेर चाहिँ देश विदेशमा बस्ने साथीहरूले चाहिँ नेपालको याद आओस्, आफ्नो गाउँघरतिरको, आफ्नो देशको। हाम्रा बाबुबाजेहरू त यस्तै हिमाल पहाडहरू यो सबै ठाउँहरू देखेर बिति पनि सक्नुभयो। तपाईँ हामी पनि एक दिन बितेर जान्छौँ। नदेखेको दृश्यहरू, नयाँ नयाँ ठाउँहरूलाई देख्न पाउनु पनि खुसीको कुरो हो। यसमा सहयोग गर्ने, देखाउने काम चाहिँ मेरो हो। म चाहिँ देशको विभिन्न ठाउँमा गएर चाहिँ पछि भिडियोहरू अपलोड गरेर देखाउनेछु। मेरो नाम शेर खिमुले राई। यो चाहिँ एउटा नयाँ च्यानल हो। म 2015 देखि काम गरिरहेको छु युट्युबमा। अनि त्यस युट्युबमा धेरै तिता मिठा अनुभवहरू पनि भए। यस पछाडिका कई भिडियोहरूमा म युट्युबमा के के गर्दा राम्रो हुन्छ, के के गर्न हुँदैन, विविध विषयहरूको भिडियोहरू पनि अपलोड गर्नेछु। सायद तपाईहरूलाई, नयाँ साथीहरूलाई काम लाग्नेछ। यो हो हिमाल, कति राम्रो छ है यो काठमाडौंको गौरीशङ्कर हिमाल। यहाँ चाहिँ हिमालको पुरै श्रृङ्खला रहेछ है। म चाहिँ जब प्लेन चढ्छु कहिले राति पर्छ, जब बिहानको अथवा त्यस्तै दिउँसोको फ्लाइट हुँदाखेरि चाहिँ दृश्यहरू देख्दाखेरि, यो हिमालको दृश्यहरू देख्दा चाहिँ साह्रै रमाइलो लाग्छ है मलाई चाहिँ। अनि त्यही भएर चाहिँ अस्ति नै एउटा ऊबाट पनि क्यामेराबाट प्लेनबाट पनि दृश्यहरू लिएँ, तर त्यति क्लियर भएन है। यो चाहिँ म अहिले मध्यपुर ठिमीबाट चाहिँ लिएको भिडियो है। यो काठमाडौं आएको बेलामा भक्तपुरबाट यो भक्तपुरको मध्यपुर ठिमीबाट चाहिँ यो हिमाल देखेको हुनाले चाहिँ मैले चाहिँ धेरै टाढोबाट चाहिँ यो हिमालको दृश्य खिचेर चाहिँ तपाईहरूलाई देखाइराखेको छु। म चाहिँ सुपर जुम क्यामेराबाट चाहिँ देशको विभिन्न ठाउँहरूलाई चाहिँ हमेसा तपाईहरूलाई देखाउने कोसिस गरिराखेको हुनेछु। साथै युट्युब सम्बन्धी के के समस्याहरू हुन्छन्, के गर्दा राम्रो के गर्दा नराम्रो हुन्छ भनेर चाहिँ जानकारीमूलक भिडियोहरू पनि यस पछाडि अपलोड गर्नेछु। म लामो लामो दूरीको हिमालहरू, पहाडहरू अनि त्यस पछाडि गाउँघरका प्राकृतिक सांस्कृतिक चिजहरू, सांस्कृतिक परम्पराहरू, यस्ता चिजहरूलाई चाहिँ यो मेरो भिडियोमा समेटेर, मेरो च्यानलमा समेटेर तपाईहरूलाई चाहिँ भिडियोहरू हमेसा ल्याउने छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नयाँ साथीहरूले चाहिँ कमेन्ट गरिदिनु होला। कमेन्ट गर्नुभयो भने म तपाईहरूलाई सब्सक्राइब गरेर तपाईहरूलाई सल्लाह सुझाव पनि दिन सक्नेछु। अनि त्यस पछाडि म शेर खिमुले राई, म चाहिँ भोजपुरबाट हो। 2015 देखि नै युट्युब च्यानलमा काम गरिरहेको छु, तर पार्ट टाइम रूपले धेरै तिता मिठा अनुभवहरू चाहिँ सम्हालेको छु, तिनीहरूलाई पनि सेयर गर्नेछु। अनि मेरो भिडियोहरूमा चुड्किला, हँसिलो, रमाइलो कुराहरू यिनीहरूको बारेमा पनि अपलोड गर्ने विचार गरेको छु। हेर्दै जानु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नुहुनेछ भन्ने चाहिँ मैले आशा गरेको छु। यो चाहिँ नेपालको धेरैभन्दा धेरै हिमालहरूलाई चाहिँ मैले देखाउने कोसिस गरेको छु। योभन्दा अगाडि मकालु हिमाल, सगरमाथाको भिडियो पनि अपलोड गरिसकेको छु। भने म गाउँघरमा जस्तो लुकेका कला, राम्रो राम्रो आवाजहरूलाई पनि मेरो च्यानलमा समेटेर यस पछाडिको भिडियोहरू देखाउनेछु। तपाईहरूले चाहिँ युट्युबका साथीहरू नयाँ अनि त्यस पछाडि नेपाली साथीभाइहरूले चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु हुनेछ भन्ने चाहिँ मैले आशा राखेको छु है। फेरि फेरि अरू भिडियोमा भेट्दै गरौँला। Thank you, wish you all the best. आफ्नो ख्याल राख्नुहोला। कहाँबाट कसले हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला।
धन्यवाद अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा। हेर्नु त कति टाढोबाट मैले भिडियो लिएको छु। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Thank you.